ओके, सो हाम्रो बुकमा जान्छु ल पहिला। Let's see our book है। बुकले के भन्छ भने हामीले बुकसँग नि कम्पेयर गरेर पढ्नुपर्छ। So let's see our book. Okay, बुकमा हेर्नुहोस् है, हामीले के के पढ्यौँ त भन्दाखेरि टेबल ट्याग, मार्क्यु ट्यागहरू त भ्यायौँ नि, टेबल ट्याग पनि भ्यायौँ हो, हामीले यो सबै कुरा गऱ्यौँ। अनि हजुरहरूलाई मैले मार्क्यु ट्याग पनि सिकाएँ। त्यसपछि हजुरहरूलाई मैले के सिकाएँ, यो मार्क्यु कलर, यो मार्क्युमा एट्रिब्युटहरू युज गर्नु है, डाइरेक्सन लेफ्ट राइटहरू पनि युज गर्नु, राइटबाट आउने पनि बनाउन मिल्छ। मैले तपाईँहरूलाई लेफ्ट के राइटबाट राइट लेफ्टमा आउने मात्रै सिकाएको छु, हजुरहरूले डाइरेक्सन पनि ट्राई गर्नु मिल्छ है, मार्क्यु डाइरेक्सन भन्ने हुन्छ है, त्यो ट्राई गर्नुहोस्। अनि त्यसपछि हजुरहरूलाई हाइपर लिङ्क पठाएँ, एङ्कर ट्याग भनेको हाइपर रिफरेन्स भनेर यो पढाएँ, यसको बारेमा लिङ्किङ गर्न। तर यो हेर्दै जाँदाखेरि अझै हेर्नुहोस् है, सेभ the page है, यो गर्न सिकाएँ। अनि त्यसपछि हाम्रो यो सकिनुभन्दा अगाडि टाइप्स अफ हाइपर लिङ्क, यसले टाइप्स अफ हाइपर लिङ्कको बारेमा कुरा गरेछ, तर यसले यसको बारेमा राखेको छैन है। तपाईँहरू बुकमा हेर्नु होला त, यसमा अलिकति क्लियर छैन होला, यो अनलाइनबाट खिचेको हुनाले है, अभियसली। ओके है, okay, it's not going down, see waiting not admit. Okay, why it's not going down? Okay fine है। यहाँ हेर्नुहोस् त, इन्टरपेज हाइपरलिङ्क। इन्टरपेज भनेको एउटा पेजबाट एउटै पेजमा लिङ्क गर्नेलाई इन्टरपेज भन्छ। कहिलेकाहीँ याद गर्नु भएको छ, वेबसाइटहरूमा स्क्रोल गर्नुहुन्छ तल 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 जान्छ, अनि एकैचोटि एरो माथि यस्तो अप एरोवाला हुन्छ, अनि तपाईँले क्लिक गर्ने बित्तिकै सुइँ माथि जान्छ। Have anyone notice that? त्यस्तो देखाएको छ? If yes say yes, if no no say no. I can give you a demo. If you don't know you can tell me, I can give you a demo है। अहिले नै कोडिङ गरेर देखाइदिन सक्छु। ल हेरौँ है त।
No sir.
अब सो हामी आज फेरि के गर्न आँटेछौँ त, पहिला इन्टरलिङ्क है। हिजो गरेको हामीले इन्टरपेज है, हामीले हिजो के को बारेमा गराएर इन्टरपेज, के को बारेमा हाइपरलिङ्क गराएर हिजो के को बारेमा इन्टरपेज है। त्यहाँ टाइप्स छ हजुरहरूको नि बुक्समा हेर्नुहोस् त। इन्टरपेज भनेको हामीले पेज एउटै पेजमा हाइपरलिङ्क गर्नलाई इन्टरपेज भनिन्छ। अनि इन्टर है, इन्ट्रा भनेको एउटै पेजबाट हो, इन्टर भनेको दुईटा पेजको बिट्विनमा। हामीले जनवरी पेज र फेब्रुअरी पेजलाई लिङ्क गर्न सिकेका थियौँ। हामीले हिजो सिकेको भनेको इन्टरपेज हाइपरलिङ्क्स हो है। के हो रे इन्टरपेज हिजो सिकेको है। अनि आज हामी के के सिक्छौँ, इन्ट्रा सिक्छौँ होइन, वेबसाइट हाइपरलिङ्क सिक्छौँ र मेल हाइपरलिङ्क है। अब मेल हाइपरलिङ्कमा त मेलको एड्रेस दिइन्छ है, मेल हाइपरलिङ्कमा मेलको एड्रेस दिइन्छ। हामी आज पहिला चाहिँ वेबसाइट हाइपरलिङ्क भनेर कस्तो हो नि, एउटा फेसबुक पेज छ, फेसबुक पेजबाट अर्को पेज याहु पेजमा जान मिल्ने फेसबुक पेज छ। अनि त्यसपछि रातोपाटी पेज.कम छ नि, जुन चाहिँ रातोपाटी भन्ने यो न्युज च्यानलहरू होइन, हिमालयन न्युज.कमहरू छ नि, हो त्यस्तोमा रिडाइरेक्ट हुन्छ भने त्यस्तोलाई चाहिँ एउटा वेबसाइटबाट अर्को वेबसाइटमा जम्प हुनेलाई चाहिँ वेबसाइट हाइपरलिङ्क्स भनिन्छ। अब let me teach you guys है त। मेरो भिएस कोड खोल्यो है। अब यो चाहिँ सरको कोडिङ हेर्नुहोस्, तपाईँहरू एक दुई लाइनको कोडिङ गर्न अल्छी गर्नुहुन्छ, सर यति लामो लामो कोडिङहरू गरिरहेको हुन्छ। सो ल है, सो मेरो हिजो तपाईँहरूलाई सिकाएपछि फेरि मैले कन्टिन्यू गरेको यो चाहिँ प्रोजेक्ट है। अब फेरि आज मलाई यो प्रोजेक्ट गर्न मन लागेन नि त, सो आज फेरि तपाईँहरूलाई मैले के सिकाउनु पर्ने, ग्रेड 8को सिकाउनु पर्ने। अब मैले त्यो फोल्डर ल्याएर तानेर राख्छु हेर्नुहोस् है, अनि त्यो प्रोजेक्ट सुरु हुन्छ। ग्रेड 8को हामीले हिजो बनाएको थियौँ कतातिर, कि डिलिट गर्दैछ सरले, ल डिलिट गर्दैछ सरले। सो अगेन है, हामी आज नै बनाउँ।
Sir, there is.
There is what was the name, what is the name, के थियो name?
Sir, it is here. Sir, graded table.
Graded table, graded, I don't see graded table छैन। So let's make it कुनामा।
Sir, कुनामा छ।
ओके, यो तपाईँहरूकोले छेकेछ, ओके यो तपाईँहरूको भिडियोले छेकेछ कि, ओके फाइन। मैले यहाँ ताने, अब यहाँ खुल्छ सी। अब यो ग्रेडेडको प्रोजेक्ट खोल्यो, हजुरहरूको नि एउटा प्रोजेक्टबाट अर्को प्रोजेक्टमा जम्प गर्नु पनि भिएस कोडमा। अब हेर्नुहोस् त हिजोको प्रोजेक्ट के के थियो भनेर आयो। अब आज हजुरहरूलाई सिकाउन आँट्या यो जनवरी भन्ने हेर्छु है, जनवरी पेज खुलिरहेछ। अब झुकिन्छ भनेर आज झुकिन्छ भनेर नयाँ पेजमा गराइदिन्छु ल, तपाईँहरू यो झुकिन्छ भनेर न्यू फाइल बनाइदिन्छु है, links.html। ल अहिले खोल्छु, केही पनि छैन, तपाईँ नझुक्कोस् भनेर है त्यसरी बनाएको है। यहाँनिर भिडियो छ कि हजुरहरूको, अनि त्यसले गर्दाखेरि मलाई अप्ठ्यारो भएको, केही पनि होइन। ग्रेडेडको यहाँनिर के हो, लिङ्क्स भन्ने नयाँ बनाएको छु। ओके, अहिले खाली छ, केही पनि छैन, it's fine. So यहाँनिर के लेखौँ, HTML 5-5 टक्क गरेँ सट्टा है।
अब मेरो 5 मिनट बच्यो। त्यसपछि हामी आज पहिला के पढ्न आँट्या, एक्सटर्नल लिङ्क्स। जस्तो कि यो त मेरो लिङ्क्स भन्ने मेरो वेबसाइट हो, मेरो पेज हो नि, सपोज pasang.com को पेज हो नि। यहाँबाट फेसबुकमा क्लिक गरेपछि फेसबुकमा जानु पर्यो। हेर्नुहोस् है, अहिले जाँदैन, अहिले कस्तो आउँछ, यस्तो आउँछ, सी यस्तो आइरहेछ फेसबुक। अहिले क्लिक गरे जाँदैन। सपोज यो उसमा क्लिक गरेपछि फेसबुकमा जाओस् भन्न चाहेँ मैले, कहाँनिर फेसबुकमा जाओस् भन्नलाई के भन्नुपर्छ, मैले हजुरहरूलाई हिजो सिकाएको थिएँ के हो, AHREF equals to यहाँ यसरी राख्यो होइन। अब यो हाइपरलिङ्कमा के दिनु पर्यो त, हिजो त पेजको नाम दिएको थियो है यो HREF भित्र, किन पेजलाई लिङ्क गर्न, दुईटा पेज लिङ्क गर्नेलाई वेबसाइट हाइपरलिङ्क भनिन्छ भनेदेखि आज हामी एउटा वेबसाइटबाट अर्को वेबसाइटमा जम्प गर्ने। हिजो दुईटा पेजलाई लिङ्क गर्न सिकाएको थिएँ है, यहाँनिर मैले जनवरी.html फेब्रुअरी.html लेखेको थिएँ। आज फेसबुक पेज त्यहाँ क्लिक गरेपछि फेसबुक पेजको लिङ्क के हो त, होममा जाउँ है त। फेसबुकको उयो डाइरेक्टली तपाईँले डब्लु के अरे facebook.com मात्रै लेख्यो भने लिङ्क हुँदैन है, ऊ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्यो, यहाँ डबल क्लिक गर्यो, यहाँ हेर्नुहोस् त यो टोटल आउनुपर्छ, HTTPS देखि नै आउनुपर्छ। यसलाई कपी गर्ने, यहाँ फेसबुकमा जान्छ। अब यहाँ राखिदिने, Admit is late, Ashish is late. So यहाँ हेर्नुहोस् है, मैले पेस्ट गरिदिएँ यो फेसबुकको हाइपरलिङ्क। अब यहाँ सेभ गरेँ। अब अहिले म कुन पेजमा छु हेर्नुहोस् है, म यो पेज पनि क्लोज गरिदिन्छु। हेर्नुहोस् है, म अहिले कुन पेजमा छु त, एक्ज्याक्टली मेरो वेबसाइटमा छु। अब यो फेसबुक भन्ने लिङ्क आयो, यहाँ क्लिक गर्दाखेरि के हुँदो रहेछ त, स्वाट्ट क्लिक गरेँ, ल हेर्नुहोस् फेसबुक पेज खोलिदियो, देख्नुभयो फेसबुक पेज खोलिदियो। कसरी त खोलिदियो भन्दाखेरि ब्याक गरेँ ल, म मेरो वेबसाइटमा थिएँ, यहाँ क्लिक गरेपछि फेसबुकमा गयो। यो कसरी भयो त, हामीले यो भनेको website to website link use गरेँ। यस्तोलाई के भन्दो रहेछ, हामीले भर्खर पढेको थियौँ, यस्तोलाई के भन्दैछ है, website hyperlink. This type of hyperlink which allow to link one website to another website. एउटा वेबसाइटबाट अर्को वेबसाइटमा जम्प गर्न मिल्यो। त्यसरी युट्युबको हाइपरलिङ्क बनाउनु पर्यो। Suppose you want to make a YouTube hyperlink है, आफ्नो पेजमा छ यहाँनिर, अब युट्युबको नि बनाउन मन लाग्यो भनेदेखि के गर्नु पर्यो, यसलाई कपी गरेँ ल, मैले युट्युबको बनाउनु न, कपी अनि यसलाई तल राखेँ, एन्टर कन्ट्रोल V for paste. अब हेर्नुहोस् है, यसलाई सेभ गर्छु, एउटै ठाउँमा आउला है, एकैछिन हेर्नुहोस् है, youtube.com है, युट्युबमा क्लिक गरेपछि कहाँ जानु पर्यो, युट्युबमा जानु पर्यो। अहिले जाँदैन है, लिङ्क दिएको छैन है मैले। यहाँ हेर्नुहोस्, अब यो तल आओस् भनेर चाहनुहुन्छ भने बिआर दिने कि, बिआरले के गर्थ्यो, ब्रेक रो हो। यस्तो तपाईँलाई याद हुनु पऱ्यो कि पी ट्याग युज गर्नु पऱ्यो। तपाईँहरूलाई त्यो ट्याग नेमहरू याद छ भने के काम गर्छ याद छ भने दिमागमा सट्ट सट्ट जस्तो चाहियो त्यस्तो तल आयो है। अब युट्युबमा क्लिक गर्दा युट्युबको लिङ्क के हो त, you don't know. अब युट्युबको लिङ्क पत्ता लगाउनुलाई तपाईँले के गर्नुहोस्, ऊ यहाँ नयाँ ट्याबमा पहिला युट्युब खोल्ने, यसरी youtube.com याद गरिरहनु पर्दैन कि सरलाई त याद छ, HTTPS होइन स्ल्यास स्ल्यास गरेर उ गरेर जानुपर्छ। तर पनि तपाईँहरूलाई आउँदैन भने यहाँ डबल क्लिक गर्ने, यहाँ टोटल लिङ्क आयो, डबल क्लिक गर्ने बित्तिकै माथि HTTPS भन्ने सबै नाम दियो। कपी गर्ने यसलाई, कन्ट्रोल C for copy है, कन्ट्रोल C गरिरहेको छ सरले, फेरि कपी गर्ने, राइट क्लिक गरेर कपी गर्दा नि हुन्छ। फेरि सर कपी कसरी गर्नुभयो भन्नु होला फेरि। सो अब यसलाई यहाँ यसको सट्टामा facebook.com जाने सट्टा त्यहाँनिर कन्ट्रोल V for paste. अब if you remember कतिचोटि तपाईँले फेसबुकबाट कुनै पनि पेजहरू खोल्दै हुनुहुन्छ, यो युट्युब भयो है, यहाँ रिफ्रेस पनि गर्नुपर्छ है, कोड चेन्जहरू चाहिँ। यहाँ क्लिक गर्ने बित्तिकै यहीँ युट्युब खोल्यो। अब भन्नु होला सर होइन कि सर हाम्रो वेबसाइटमा नजाओस् न, छुट्टै पेज खोलेर जाओस् न। जस्तो कि मैले यसमा क्लिक गरेँ पनि कतिवटा वेबसाइटहरूमा याद गर्नु, नयाँ पेजमा भिजिट गरेँ नि ट्विक्क अर्को पेजमा जम्प गर्छ, क्लिक गर्ने त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै अर्को ट्याबमा खोल्छ। त्यसरी खोल्ने बनाइदिनुहोस् न सर, यहाँ खोल्यो भने त हाम्रो वेबसाइट हराइहाल्छ नि। ओ यस, सो त्यस्तोलाई के भनिन्छ, टार्गेट है। यस्तोलाई टार्गेट होइन equals to underscore blank underscore BLANK blank भन्नुभयो भनेदेखि चाहिँ अर्को पेजमा खोल है भनेर भनेको। यो लिङ्कमा क्लिक गर्यो भनेदेखि के गर अरे, अर्को पेजमा खोल है भनेर भनेको। सी सरले दुई दुई लाइनको कोड लेख्छ है, हजुरहरूले त्यति पनि गर्नु भएन नि, सेम मनी गएछ है। ल हेर्नुहोस्, यहाँ हाम्रो पेज खुल्दैछ, अर्को पेजमा जम्प गर्यो फेसबुक, यहाँ खोलिदियो। अब फेरि युट्युब खोल्नु पऱ्यो नि, यहाँ क्लिक गर्छु नयाँ पेजमा जम्प गर्छ, हेर्नुहोस् है, यहाँ खोलिदियो युट्युब, हाम्रो यहाँ पेज खुल्दैछ, अर्को नयाँ ट्याबमा खोलिदिन्छ। त्यो अन्डरस्कोर ब्ल्याङ्कले त्यति काम गरिदिएको, target equals to underscore blank. यस्तोलाई के भन्छ, एउटा वेबसाइटबाट अर्को वेबसाइटमा जम्प गर्नेलाई के भन्दो रहेछ, के भन्दो रहेछ अरे, वेबसाइट हाइपरलिङ्क्स भन्छ। हजुरहरूले पनि याद गरेर यहाँबाट नि एडभर्टिजमेन्टहरू आउँछ, के के क्लिक गरेपछि कतिवटा सपिङ गर्ने अनलाइन स्टोरहरूमा जान्छ हो, यस्तोलाई वेबसाइट हाइपरलिङ्क्स भनिन्छ। अब अर्को एउटा हाइपरलिङ्क्स पढ्न गइरहेछौँ हामी है। हामीले के के पढ्यौँ हिजो? हामीले पढेको इन्टरपेज, दुईटा पेजलाई लिङ्क गर्नलाई, दुईटा पेज वेबसाइटलाई लिङ्क गर्न आज सिक्यौँ, दुईटा वेबसाइटलाई लिङ्क गर्नलाई। अब पढ्दैछौँ इन्टरपेज। इन्टरपेज हाइपरलिङ्क भनेको चाहिँ कस्तो भनेदेखि हजुरहरूले एउटा पेजलाई एउटै पेजमा पनि हाइपरलिङ्क राख्न मिल्छ कि। जस्तो कि एउटा गर्छु है, मलाई अब टन्नै टेक्स्ट लेख्नु पऱ्यो है, पहिला लोरेम भनेर लेख्छु। टन्नै टेक्स्ट लेख्नलाई के गर्छु, LOREM लोरेम भन्ने छ कि, इप्सम lipsum.com होला समथिङ, ओके lipsum.com। मलाई सरलाई टाइप गर्नु मन लागेन कि पेज त भर्नु पऱ्यो नि त पहिला, यी टन्नै टेक्स्ट चाहियो भनेदेखि सरले चाहिँ यसोबाट ल्याएर गर्छ क्या, कपी है, टेक्स्ट कपी गरेर है। अब यो किन गरेर एकछिन भनौँ ल, अब प्याराग्राफमा लेखिदिन्छु ल है। मैले यहाँ टेक्स्ट गरेँ, control V control V control V control V, टन्नै भयो हाम्रो यहाँ टेक्स्ट टन्नै छ। यहाँ टेक्स्ट धेरै राखेँ, किन धेरै राखेँ, आउटपुट कस्तो आउँछ, यहाँ टन्नै टेक्स्ट आउँछ। हेर्नुहोस् अब हाम्रो पेज भरिने गरेर टन्नै आयो। यता तल गयो, हजुरहरू सबैजना तल गयो, but still you want to go up. अब यहाँनिर एउटा बटन भइदियो भने हुन्थ्यो नि, अप भन्ने या गो अप भन्ने केही बटनहरू भइदियो सुइट्ट माथि गएको भए हुन्थ्यो नि, हो कि नै? यो किन यसरी फेरि माथि स्क्रोल गर्ने, तल स्क्रोल गरेपछि फेरि माथि सुइँ जाओस् न, हो कि नै? गो टप भन्ने के होस् न, हो त्यस्तो चाहियो भनेदेखि यहाँ यसरी बनाउने। हेर्नुहोस्, त्यो गर्नलाई चाहिँ एउटै पेजमा हाइपरलिङ्क दिनेलाई इन्ट्रा हाइपरलिङ्क भनिन्छ। ल हेर्नुहोस्, यहाँनिर पीमा आइडी दिएँ है, एउटा आइडी यहाँनिर आएर बस्ने है, यहाँनिर आएर बस्ने, टीमा आइडी दिएँ, के अरे पीमा आइडी दिएँ, यो टप हो भनेर। टप नाम राख्दा नि हजुरहरू झुकिन्छ नि, टी भन्ने नाम राख्नुहोस्, जे नाम दिए नि हुन्छ, यो नाम चाहिँ याद गर्नुपर्छ। टी भन्ने नाम देख्छु नि, यहाँ जानुपर्छ है, कहाँ क्लिक गर्दाखेरि त्यहाँ जानुपर्छ। यहाँ हेर्नुहोस् है, यहाँ एउटा नाम बनाउँछु म, H1 ट्यागमा के लेख्छु, टपमा क्लिक गर्दाखेरि त्यहाँ जानुपर्ने। यो टपमा अहिले कस्तो आइरहेछ, अहिले जाँदैन, अहिले जाँदैन। यहाँ तल के आयो, टप भन्ने नाम आइरहेछ। यहाँ क्लिक गर्दाखेरि माथि सुइँ जानु पर्यो टपमा भन्दाखेरि, होइन? अब त्यसमा के गर्नु पर्यो, माथि जाने बनाउनलाई हजुरहरूले के गर्नु पर्यो त, हाइपरलिङ्क दिनु पर्यो। हाइपरलिङ्क दिनलाई के गर्नु पर्यो, यो H1 ट्यागभित्र पनि हेर्नुहोस् है, यस्तो गरेर AHREF है, यसरी यहाँ डबल कोट अनि यहाँ क्लोज गर्यो। अब यो टपलाई यहाँभित्र राख्यो। अब भन्नु पर्यो कि यहाँ क्लिक गर्दाखेरि कहाँ जाने रे, आइडी दिएको हुनाले ह्यास लाग्छ है, आइडीलाई कल गर्दाखेरि ह्यास I टीमा, माथि के नाम छ टी, ह्यास किन लगाएको त्यो आइडी भएर। अस्तिसम्म हेर्नुहोस् यो टीलाई कल गरेँ, आइडीलाई ह्यास टी, सेभ गरेँ। अब हेर्नु है, अब क्लिक गरेँ हेर्नुहोस् है, है यहाँ छ नि। अब हेर्नुहोस् है, म यहाँ क्लिक गर्छु सुई यहाँ माथि जान्छ नि, सी माथि गएँ, माथि आइसकेको छ है। हेर्नु है, फेरि हेर्नु है, म यहाँ क्लिक गर्छु फेरि ट्विक्क माथि जान्छ है, what is lorem भन्नेमा गएँ, यहाँबाट माथि हेर्नुहोस् है, किन यहाँनिर लिङ्क दिएको थिएँ नि त मैले, हो यस्तोलाई इन्टरलिङ्क भनिन्छ। अब भन्नु होला सर हामी यस्तो उसमा गर्न मिल्दैन, केमा भनेदेखि इमेज राखेर के अरू ठाउँमा त यस्तो माथि अप गरिदिएको साइन हुन्छ नि इमेज, हो त्यस्तो राख्नुहोस् न सर भन्नुभयो भने यसरी राख्न मिल्छ त्यस्तो इमेजलाई। google.com जाने है, इमेज चाहियो नि त हामीलाई, up arrow image, up arrow image, ल एउटा अप एरो कुनमा यो राम्रो लाग्यो है, सबैजनालाई यो राम्रो लाग्यो होला, मलाई पनि यही राम्रो लाग्यो। सो यसलाई क्लिक गरेँ, यो राम्रो लागेर मैले यसलाई क्लिक गरेँ, यसलाई सेभ एज गरेँ, सेभ इमेज एज कहाँ, हाम्रो ग्रेड 8कोमा। ओके ग्रेड 8कोमा यसको नाम के राखिदिउँ, अप भन्ने नाम राखिदिन्छु ल, अप। यसको नाम जेपिजी रहेछ, जेपिइजी, यस्तो पनि याद गरे हुन्छ एक्सटेन्सन। अब त्यही पनि जेपिजी रहेछ है, जेपिजी, त्यही पनि अब यो भिएस कोडले देखाइदिइहाल्छ एक्सटेन्सन, डजन्ट म्याटर। कहाँनिर चाहिँ यो टप लेख्नुभन्दा यहाँनिर के राख्ने रे, इमेज। टप लेखेको ठाउँमा IMG SRC SRC equals to नाम के छ, टिओपी टप, ए के हो, up, UP up, UP up, यहाँ नाम छ, यहीँ नाम दिएको छ अप डट जेपिजी। ल इमेज राख्थेँ। अनि ठुलो ठुलो औला भन्ने डर लगाएर मैले अलिकति सानो गरिदिएको है, विथ इक्वल्स टु 50 px मात्रै। Let's see, C E, अब यसलाई क्लिक गर्नु, ट्विक्क माथि गयो।
सर यहाँ माथि फेसबुकसम्म आउने बनाउनु न। ओके, फेसबुकसम्म आउने बनाउनु पर्यो भनेदेखि यो आइडी त ऊ यहाँनिर दिएको हुनाले, यो सरले यहाँ दिएको हुनाले यो यहाँ भएको, यो आइडीलाई कपी गरेर कन्ट्रोल एक्स गरेर ऊ यहाँ टपमा आउने बनाउनु पर्ने, एमै आउनु पर्ने बनाउनु पर्यो, यो फेसबुकमा आउने बनाउनु पर्यो। ल टपमा फेरि let's refresh, हरेकचोटि रिफ्रेस गर्नुपर्छ है। ऊ यहाँ रिफ्रेस भएको छैन, आइडी टी भनेर आइदिएको रहेछ। ल रिफ्रेस भयो, ए ल हेर्नुहोस् तल गयो, तलबाट फेरि माथि गयो, माथिबाट पनि डाउन भनेर एरो राखेर तल जाने पनि बनाउनु मिल्छ। त्यसरी नै हाइपरलिङ्क राखेर यस्तोलाई इन्ट्रापेज हाइपरलिङ्क भनिन्छ। हिजो गरेको इन्टरपेज भनेर दुईवटा पेजको बिचमा लिङ्किङ, इन्ट्रापेज भनेको एउटै पेजमा लिङ्क गर्नुलाई इन्ट्रापेज हाइपरलिङ्क भनिन्छ। वेबसाइट टु वेबसाइट हाइपरलिङ्कलाई वेबसाइट हाइपरलिङ्क्स भनिन्छ। अनि अर्को आउँछ मेल हाइपरलिङ्क्स है। मेलिङ गर्न मिल्छ कि हजुरहरूले वेबसाइटबाट मेलको डाइरेक्ट अप्सन हुन्छ नि, मेल हाइपरलिङ्क्स हुन्छ है हजुरहरूको। सो त्यसबाट चाहिँ डाइरेक्टली के गर्न मिल्छ हजुरहरूको, मेलिङ गर्न मिल्छ। अब यहाँ चाहिँ आइडीहरूबाट गर्नुपर्छ है, जस्तो डेमो कोडिङ दिएको छ कि छैन, दिएको छैन। मेल हाइपरलिङ्क्स हुन्छ है हजुरहरूको by clicking W3 schools, not this, यसमा लेखेको छ। ए यो हेर्नुहोस् त, AHREF यो भयो, तर मेल टु ड्यास ई hotmail.com मा यो इमेल अस भनेर लेखाएको छ नि, हामीले पनि यसो गर्न मिल्छ। यो बुझ्नुभयो कि नै? यसलाई गरेर कपी गरेँ, अब मैले यो मेरो कोडमा राखिदिएँ, हेर्नुहोस् है, यहाँ सेभ गरेँ, यो मेल अस भने HREF केही पनि होइन है, इमेल अस भनेर लेखाएको छ, त्यो हाइपर लिङ्कमा चाहिँ इमेल मेल एट यो यो भनेको छ। अब मलाई एक्ज्याक्टली कोड नआएर मैले कपी पेस्ट गरिदिएको हो त्यो है, याद नभएर सिन्ट्याक्स सबै याद हुँदैन सरलाई पनि। अब यहाँ हेरौँ है कस्तो आयो, ऊ यहाँ हेर्नुहोस्, यो इमेल अस भन्ने थिएन हामीसँग, अहिले आयो यो टी हटाउँ है ल है, यसलाई क्लिक गरी हेर्नुहोस् त, यहाँ मेलको अप्सन आउँछ, कुन एपबाट मेल गर्ने, ए बुझ्नुभयो? सो ऊ यो यसले गर्दा भएको सियर हो, यस्तोलाई चाहिँ इमेल हाइपरलिङ्क भनिन्छ। हिजो पढेको इन्टर हाइपरलिङ्क पेज बिचमा, आज पढेको इन्ट्रा पनि पढ्यौँ, एउटै पेजमा हाइपरलिङ्क दिन नि सिक्यौँ। ओके, यो पनि भयो। So let's go to the chapter. So हामीले यो सबै कुरा बुझ्यौँ है, चारवटा टाइपको हाइपरलिङ्क हुँदछ। There are all together four types. Intra page भने अहिले भर्खर बुझाएँ, इन्टर पेज भनेको हिजो बुझाएको, वेबसाइट हाइपरलिङ्क भनेको फेसबुकमा जम्प गर्न सिकाएको, युट्युबमा जम्प गर्न सिकाएको मेरो वेबसाइटबाट, अनि मेल हाइपरलिङ्क भनेको मेलिङको लागि युज हुँदो रहेछ। अनि अर्को भनेको यो सबै अलाइन सेन्टर हेर्नुहोस् है, यो सबै कुरा सिकाइसकेको छ, अलाइन सेन्टर यिनीहरू सबै H1 tag हो है, यो H1 हो, यो HT जस्तो देखिरहेको छ, H1 हो। अनि कहिलेकाहीँ छ नि विथ पनि, विथहरू पर्सेन्टमा दिन मिल्छ है, पर्सेन्टमा 50%, 10% विथ, जस्तै कि सरले विथ 50 px भनेको छ नि, 50% दिएर हेर्नु, पेजको 50% लिन्छ विथ। ल यति गरेपछि हामीले टोटल हाम्रो च्याप्टर सक्यौँ है। Along with this we have finish the chapter है। I want to stop the recording है। अब हामी चाहिँ के गर्छौँ, अब्जेक्टिभ्सहरू डिस्कस गर्छौँ है।